गुड। अब अर्को टाउको, गुड। हाम्रो भाइ, हाम्रो फ्री क्लासको भाइहरू अब यसरी सानोदेखि यसरी नानीहरूलाई यसरी क्लासहरू गरायो, हेल्थको बारेमा पढायो, जहाँ रक्सी सिगरेट बिडी भन्ने चिज राम्रो होइन, ड्रग्सहरू राम्रो होइन, यस्तो खायो भने आफ्नो मात्र होइन मम्मी पापाको सपनाहरू पनि बाङबुङ भत्ताङबुङै हुन्छ। Health is wealth, health care गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ सानोदेखि नानीहरूलाई सिकाउनु पर्छ। यसरी स्ट्रेच एक्सर्साइजहरू, लाइट वर्कआउटहरू गऱ्यो भनेदेखि चाहिँ राम्रो हुँदै जान्छ हो। मान्छेले आफ्नो लागि त सब थोक गर्छ, तर अरूको लागि पनि सोच्नुपर्छ। समाजमा आइसकेपछि चाहिँ यसरी एकैजनाले पनि एउटा राम्रो काम गर्यो भने हरेक मान्छेले एक एकजनाले गर्दै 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 राम्रो हुँदै हुँदै जान्छ। लु भाइले पनि भन्नुपर्छ, के के खानु हुँदैन भाइ?
जाँड रक्सी, जाँड रक्सी, सिगरेट।
अन्त सिगरेटहरू, त्यहाँदेखि त्यो गुटकाहरू है, त्यहाँदेखि ड्रग्सहरू खानु त होइन, हामीले त्यस्तो चिजहरू हेर्नु पनि हुँदैन। ओके,
Yes sir.
ऊ चाहिँ सबभन्दा टाढोबाट आउँछ हो। यसरी हरेक मान्छेले एक एकवटा कुराहरू सिकायो नानीहरूलाई, राम्रो कुरा सानैदेखि सिकायो भने त हाम्रो नानीहरू पनि धेरै अगाडि बढ्छ नि। सानैदेखि यस्तो कुरोहरू सिकाउनुपर्छ। जहाँ रक्सी सिगरेट बिडी खानु त होइन, त्यो चिजबाट हामी टाढो बस्नुपर्छ, सिक्नु हुँदैन, त्यसले धेरै लाइफ खत्तम हुन्छ, समाजलाई भोलिको हाम्रो समाज बिग्रेर जान्छ भनेर हरेक मान्छेले नानीहरूलाई ज्ञान दिनुपर्छ। नानीहरूको छेउमा बङ बङ सिगरेट खायो, रक्सी खायो, मात्यो, करायो, नानीहरूको छेउमा अत्तलो नराम्रो नराम्रो कुरोहरू बोल्यो, अनि उनीहरूको माइन्डमा पनि त्यस्तै जान्छ। त्यसरी हो भने नहुने चिज के छ? नथिङ is impossible, सब कुरो हुन्छ। चाइना, जापान, युएस, अमेरिकाको नानीहरूले मात्रै फिटनेस हेल्थ राम्रो हुनु अरे। हाम्रो यहाँको चाहिँ मोबाइलमा बस्यो, गेम खेल्यो, नराम्रो नराम्रो कुरोहरू त्यहीँबाट सिक्यो, अनि पछि गएर बर्बाद। अहिले त म सिङ्गल सिङ्गल नानीहरूको भिडियोहरू बनाउँदै हाल्दैछु ग्रुपमा त वाक्कै लाउने रहेछ कि। मैले भिडियो बनाएको कारण पनि एउटा म्यासेजहरू यसरी स्ट्रेच एक्सर्साइजहरू, हल्का वर्कआउट, माइन्डमा यस्तो हुन्छ नि, ब्ल्याङ्क सिडी हो नि त नानीहरू भनेको चाहिँ। ब्ल्याङ्क सिडीमा, ब्ल्याङ्क मेमोरीमा, ब्ल्याङ्क जति पनि मेमोरी कार्डहरूमा जस्तो के उयो लगायो त्यस्तै बज्छ नि, यिनीहरूको दिमागमा पनि त्यस्तै हुन्छ। हामीले राम्रो राम्रो कुरोहरू हालिदिनुपर्छ। पशु पक्षी कुकुर बिरालोहरू त आफ्नो बाँच्नुको लागि 3 किलोमिटर 4 किलोमिटर गएर पनि सिकार गरेर खाना खाएर के गरेर के गरेर आफ्नो लागि बाँच्छ भनेदेखि त हामी मान्छे भएर आफ्नो लागि होइन। मैले भिडियो चाहिँ अघि भन्दै थिएँ, के को लागि बनाएको भन्दा भिडियोहरू चाहिँ के को लागि गरेको भन्दाखेरि चाहिँ तपाईँहरूले पनि म्यासेज पठाइदिनुपर्छ है, सेयरहरू गर्नुहोस्, सब्सक्राइबहरू गर्नुहोस्। अनि यो म्यासेजलाई तपाईँले सेयर गरिदिँदाखेरि हरेक मान्छेले ए हामीले पनि यस्तो गर्दा हुने रहेछ, नानीहरूलाई यस्तो सिकाउँदा हुने रहेछ भनेर प्रत्येक मान्छेले गाउँमा एकजना दुईजनाले नै गऱ्यो भने पनि धेरै हाम्रो भाइ बहिनीहरू भोलिको दिनमा रेप मर्डर सुसाइडबाट बाँच्छ। हेर्नुहोस् त आज भोलि कति कति रेप मर्डर सुसाइडहरू हुँदैछ, कस्तो नमिठो नमिठो घटनाहरू घट्दैछ, ओभरडोज भएर धेरै भाइ बहिनीहरू मर्दैछ। तपाईँहरूले सोसियल मिडियामा देख्नुहुन्छ, हेर्नुहुन्छ के है, हामीले त सोच्नुपर्छ नि, के घमण्ड गर्छ, कति बाँच्छ अहिलेको मान्छेहरू। एउटा राम्रो काम गरिराखौँ न होइन। अब राम्रो काम जेमा पनि गऱ्यो भने काम लाग्छ कि, यस्तो राम्रो काम गरेर गयो भने भोलिको दिनमा हामी मरेर जाँदा पनि यो भिडियोहरू हेर्छ, ए फल्ना फल्नाले त हामीलाई यसरी भन्थ्यो, यस्तो खानु हुँदैन भन्थ्यो, हामी त्योपट्टि लाग्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर सिक्छ नि। हाम्रो यस्तो छोरी चेलीहरू पनि एक्सर्साइजमा फिटनेसमा यसरी ध्यान दिनुपर्छ। कति राम्रो कुरो हो। आधी घन्टा एक घन्टा हामीले वर्कआउट गऱ्यो भने, एक्सर्साइज गऱ्यो भने केही बिग्रिन्छ र? आफ्नो हेल्थ राम्रो हुन्छ, हेल्थ स्वास्थ्य नै धन हो। धन सम्पत्ति अर्बौँ खर्बौँ रुपियाँ कमाएर पनि हेल्थ राम्रो छैन भने बेकार हो, बेकार। अहिलेको मान्छे त्यही छ, धन सम्पत्तिको घमण्ड है, यताउताको घमण्ड गर्छ। घमण्ड गर्नुहुन्छ भने राम्रो कामको घमण्ड गर्नुपर्छ, राम्रो कुरोको घमण्ड गर्नुपर्छ। मैले यो गर्दैछु, मैले समाजको लागि त्यो गर्दैछु, समाजको लागि यो गर्दैछु भनेर हामीले घमण्ड चाहिँ त्यसमा गर्नुपर्छ। त्यो यो किने, त्यो किने, यो गरेँ, त्यो गरेँ, गान्तोकमा 30वटा बिल्डिङ बनाएँ, सिलगढीमा 10वटा बिल्डिङ बनाएँ, त्यस्तो घमण्ड त्यो त्यो बिल्डिङ सबै छोडेर जानुपर्छ एक दिन, लानु केही पनि छैन, खाली हात आएको खाली हातै जानु छ। राम्रो काम चाहिँ बसिरहन्छ। स्लोमा गुड बोय। राम्रो कुरो सिकाउनुपर्छ। कति कति देख्छ त हामीले है, कस्तो त्यो ड्रग्सहरू खाएर, नराम्रो नराम्रो कुरो खाएर ओभरडोज भएर कस्तो घिनलाग्दो घिनलाग्दो भएर मर्दैछ मान्छेहरू, कस्तो कस्तो बिमारको कारणले। हामीले नानीहरूलाई भयो त अब त चाइना, जापान, युएस, अमेरिका मात्रै हेरेर हुँदैन, हामीले पनि त्यस्तो बनाउनु सक्छौँ। उनीहरूले पनि जन्मिँदै त्यो युएस अमेरिका बनाएको होइन, उहाँको समाजले, उहाँको जनताले, उहाँको मान्छेहरूले गर्दाखेरि बनिएको हो। हामीले पनि यहाँ यस्तै बनाउनु सक्छौँ, त्योभन्दा राम्रो बनाउन सक्छ। हरेक मान्छे फिटनेस राम्रो, हेल्थ राम्रो। गरिब केले हुन्छ? त्यही बिमार रोग लागेको कारणले गर्दा, ड्रग्स नराम्रो जाँड रक्सी सिगरेट बिँडी नराम्रो नराम्रो खानेको कारणले गर्दाखेरि मान्छेलाई रोग लागेको हुन्छ। यो कुरा तपाईँहरूले याद गर्नुहोस्। राम्रो कुरोको घमण्ड गरौँ है, समाजलाई केही योगदान दिइराखौँ। कति साह्रो छ भिडियो बनाएर अपलोड गर्नु त मलाई सजिलो हुन्छ नि, तर क्लासहरू गराउनु सिङ्गल सिङ्गल क्लासहरूमा त धेरै भिड भएको बेलामा कस्तो साह्रो पर्छ। बिहान त्यस्तै भिड हुन्छ, बेलुका त्यस्तै। के के खानु भनेको छु मैले?
साग सब्जी।
हरियो परियो खायो भने राम्रो हुन्छ हेल्थको लागि। पहिला खाँदैन थियो है भाइले, सब्जी खाँदैन थियो होइन, मलाई थाहा छ नि भने अहिले खानु थालेँ होइन। हरियो परियो खायो भने हेल्थ राम्रो हुन्छ, आँखा राम्रो हुन्छ, मोबाइलमा धेरै बस्नु हुँदैन। ओके, अब हल्का हल्का क्लास गरेर म यो भिडियो चाहिँ राखिदिँदैछु ल।
Please like, share, subscribe.
हुन्छ, भाइले पनि लाइक सेयर सब्सक्राइब भन्दैछ। Thank you so much. Video राख्दैछु है, तपाईँहरूलाई बुझ्नुहुन्छ मेसेजहरू। तपाईँले एउटा आफूले मात्र होइन अरूको लागि पनि सोच्नुपर्छ है। Thank you so much, love you all.